चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ सेजल दाहाल। सेजल दाहाल झापाको काँकरभिट्टामा रहेको तारापूञ्ज बोर्डिङ स्कुलमा कक्षा 10 मा अध्ययनरत हुनुहुन्छ। आज हामी चौतारी संवादमा कविता सुन्नेछौँ र उहाँले केही कविताहरू वाचन गर्दै हुनुहुन्छ र हामी सेजल दाहाललाई कार्यक्रममा स्वागत पनि गर्छौँ र उहाँको छोटो परिचय सँगसँगै उहाँले वाचन गर्ने कवितालाई हामी सुन्नेछौँ। तपाईँलाई स्वागत छ र पहिला तपाईँको परिचय दिनुहोस्, त्यसपछि तपाईँका कविताहरू हामी सुन्नेछौँ।
धन्यवाद। नमस्ते, म काँकरभिट्टामा अवस्थित तारापूञ्ज इङ्ग्लिस बोर्डिङ स्कुल कक्षा 9 मा अध्ययनरत छात्रा सेजल दाहाल कवि जी एनशर्माद्वारा लिखित केही कविताहरू वाचन गर्न गइरहेको छु। सुनेर आफ्नो प्रतिक्रिया दिनुहोला। मेरो पहिलो कविताको शीर्षक रहेको छ मान्छे। म त मान्छे एउटै भन्थे, जात हुँदो रहेछ, त्यही जातभित्र सानो रहेछ। कोही कसैको भडार पसी खान बस्न हुने, कोहीले भने आँगन पनि टेक्नै नहुने। रचनामा ईश्वरले मान्छे बनाइथ्यो, समयमा मानिसले जात कोरिदियो। विभेदको पहाड बनाई उच्च निच्च पार्यो, मानवताको मुनालाई कलिलैमा रेट्यो। म त मान्छे एउटै भन्थे, जात हुँदो रहेछ, त्यही जातभित्र पनि ठुलो सानो रहेछ। कोही कसैको भडार पसी खान बस्न हुने, कोहीले भने आँगन पनि टेक्नै नहुने। आमाहरूको कोख उस्तै उस्तै हुन्छ सन्तान, फेरि पनि मान्छेले नै जातको कुरा गर्छन्। जातपातको पर्खाल लाउने कसले ल्यायो चलन, मान्छे सबै एउटै हुन्छन्, सोच फरक होलान्। म त मान्छे एउटै भन्थे, जात हुँदो रहेछ, त्यही जातभित्र पनि ठुलो सानो रहेछ। कोही कसैको भडार पसी खान बस्न हुने, कोहीले भने आँगन पनि टेक्नै नहुने। आँसु छाम मुटु हेर, रगतलाई निहाल, जन्म मात्र होइन हाम्रो मृत्यु पनि हेर। फरक के छ मान्छे बिचमा, कथा बेग्लै होलान्, तर पनि किन मान्छे जातकै कुरा गर्छन्। दोस्रो शीर्षक रहेको छ संसार।
हामी यो दोस्रो शीर्षकको कविता वाचन गर्नुभन्दा अगाडि म एउटा कुरा यहाँहरूलाई निवेदन गर्छु। सेजल दाहालले अहिले कक्षा 9 पार गरिसक्नु भएको छ र अब कक्षा 10 मा उहाँ अध्ययन गर्ने क्रममा हुनुभएकोले उहाँले चाहिँ अहिले 9 कक्षा भने पनि उहाँ अब 10 कक्षाको विद्यार्थी पनि हो। यसलाई पनि मैले जानकारी गराएँ। अब यो कविता हामी सुन्नेछौँ।
संसार विचित्रको संसारमा धेरै चित्र देखेको छु, आँसुले नै आँसुलाई रुवाएको भेटेको छु। फुलमा त सुवास हुन्छ भनेको फुलले नै फुललाई रेटेको नि हेरेको छु। कुरा गर्छन् करुणाका, दया माया स्नेहका, जुनले नै जुनलाई तडपाएको देखेको छु। मनमा त मानवताको बास हुन्छ सुनेको छु, मनले नै मनलाई हराएको हेरेको छु। संसारको रितभित्रै जसो तसो बाँचेकै छु, थाहा छ क्षितिज खाली हुन्छ, सपना चाहिँ साँचेको छु। अनिदोमा रात कटाई दिनलाई कुरेको छु, पूर्णिमालाई जुनले छेकेको नि हेरेको छु। मेरो दोस्रो शीर्षक रहेको छ त्यो दिन। अदालतको आँगनबाट जुन दिन हामी टाढा भयौँ, तिम्रो जिद्दी मेरो ढिपी फैसलामा दुवै हार्यौँ। भावनालाई कानुनसँग जोख्न हामी पुगेका थियौँ, छुट्न अघि सम्झ त्यो दिन घित्का छोड्दै रोएका थियौँ। जिन्दगीको यात्राभरि नछुटिने हाम्रो कसम, कति छिट्टै तिमी र म बेवारिसे लास भयौँ। मलाई जस्तै तिमीलाई पनि पश्चातापले पिरल्दो हो, दुवै आगो भइदिँदाको प्रतिफलले चिमर्दो हो। सपनी र झझल्कोमा विगतले पिर्छ क्यार, एक्लो छँदा एकान्तमा मुटु साँच्चै पोल्छ होला। जे भो भइगो, बाँकी जीवन उल्लासमय बन्दै जाओस्, प्रगतिको पथमा सधैँ तिम्रो यात्रा बढिरहोस्। छैन केही भन्नु अब, जे हुनु थियो भइ नै सक्यो, पूर्णिमाको जुनलाई कालो रातले ढाकिसक्यो। मेरो अर्को शीर्षक रहेको छ रोजाइ।
आकाशलाई तारा हजुर कहिले हुन्न धेर, आँसुभित्रै उल्लास हुन्छ नियालेर हेर। अन्धकारमै उज्यालो हुन्छ खोज्न सक्नुपर्छ, अशान्तिमै शान्ति बस्छ चिन्न सक्नुपर्छ। फुललाई सुवास हजुर कहिले हुन्न धेर, हिंसाभित्रै करुणा हुन्छ मनले हेर्ने गर। पापसँगै पुण्य हुन्छ रोज्न सक्नुपर्छ, आलस्यमै उत्साह छ छाम्न सक्नुपर्छ। समुद्रलाई पानी हजुर कहिले हुन्न धेर, दिलसँगै दान हुन्छ गरेर त हेर। जगत नै प्यारो हुन्छ बनाउनु चाहिँ पर्छ, अन्तर्मनमै ईश्वर बस्छन् राख्न सक्नुपर्छ। मेरो अर्को शीर्षक रहेको छ एउटा मान्छेको खोजी। खोजिरहेछु एउटा मान्छे साँच्चैको मन भएको, खोजिरहेछु एउटा मान्छे साँच्चैको मन भएको, त्यो मनभित्र दया, करुणा, शान्ति र सद्भाव बोकेको, धूर्त होइन विवेक भएको, ममता र मिठासको बोली बोकेको, त्यो मान्छे आज म खोजिरहेछु, त्यो मान्छे आज म खोजिरहेछु। बाजा बजाओस् बन्धुत्वको, सुसेली हालोस् सद्भावनाको, गाओस् उसले प्रेमको गीत, संवेदना र आस्था भएको, मानव मनलाई महान सम्झने, साँच्चैको इमान र जमान बोकेको, त्यो मान्छे कहाँ छ? म खोजिरहेछु, त्यो साँच्चैको मान्छेलाई बोलाइरहेछु। कोही त भनिदेऊ कहाँ छ त्यो मान्छे? मान्छेले नै मान्छेलाई चिन्ने त्यो मान्छे, छल कपटलाई तिरस्कार गर्ने त्यो मान्छे, हिंसा र अशान्तिलाई बहिष्कार गर्ने त्यो मान्छे, मान्छेले नै मान्छे चिन्ने त्यो मान्छे, खोजिरहेको छु आज पनि त्यो मान्छे मैले। धन्यवाद। अन्त्यमा मलाई यो अवसर जुराइदिनु हुने चौतारी पोस्ट अनलाइन परिवारलाई हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद।